पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। 25 वर्षदेखि चर्चामा रहेको दैजी छेला औद्योगिक क्षेत्रको जग्गाको भोगचलनको अधिकार नपाउँदै प्रधानमन्त्री ओलीद्वारा शिलान्यास। सुदूरपश्चिम प्रदेश विकसित प्रदेशका रूपमा अगाडि बढेको दावी।
यस औद्योगिक क्षेत्रले यहाँका जनतालाई रोजगारी दिनेछ। यहाँका उद्योगहरूले सिप विकासको अभ्यास र तालिम प्रदान गर्नेछ।
सुदूरपश्चिमको राजधानी घोषित गोदावरीमा नदीजन्य पदार्थको दोहनसँगै पानीको स्रोत सुकेको भन्दै स्थानीयवासी आक्रोशित। ठूलो परिमाणमा ढुङ्गा तथा ग्राभेल उत्खननप्रति नगरपालिकाले आँखा चिम्लिएको गुनासो।
त्यो अहिले नल्काहरू पनि यहाँका जम्मै सुकिसके, पानीको सतह नै तल गएर प्रतिकूल असर परिसकेको छ प्रकृतिलाई।
धनगढी उपमहानगरपालिकाले भूमिहीनको लगत सङ्कलन थालेपछि टाढाटाढाबाट भूमिहीनको फारम भर्न आउनेहरूको लर्को। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी अहिलेसम्म 19,000 भन्दा बढीको लगत सङ्कलन। सुदूर पहाडमा एक अर्का जिल्लालाई जोड्ने मुख्य राजमार्गको दुरावस्थाले दुर्घटनाको जोखिम। ठाउँ ठाउँमा परेका खाल्डाखुल्डीले चालक र यात्रुलाई सास्ती। मर्मत सम्भारका लागि अनुकूल मौसम नभएको भन्दै सडक डिभिजन कार्यालय पन्छिँदै। र सङ्घीय सरकारले निर्माण गरेका जडीबुटी प्रशोधन केन्द्र आफैले बनाएको सुदूरपश्चिम सरकारको जिकिर 3 वर्षे कार्यकालको मुख्य उपलब्धिमा राख्दै झुट्टो प्रचार गरेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको छ। 25 वर्षदेखि चर्चामा रहेको दैजी छेला औद्योगिक क्षेत्र निर्माणका लागि आवश्यक पर्ने जग्गा भोगचलनको अधिकार सुनिश्चित नहुँदै शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले अब सुदूरपश्चिम विकसित प्रदेशको रूपमा अगाडि बढेको उद्घोष गर्नुभएको छ। ओलीले छेला औद्योगिक क्षेत्रमा स्थापना गरिने उद्योगको आवश्यकता अनुसार जमिन छुट्याइएको, 5 वर्षसम्म कर नलाग्ने, विद्युत महशुल्कमा समेत छुटको व्यवस्था जस्ता प्याकेज समेत ल्याएको बताउँदै सुदूरपश्चिमको आर्थिक विकास तीव्र रूपमा हुने बताउनुभयो।
उद्योगहरू स्थापना गर्ने र अगाडि बढाउने काम यस क्षेत्रमा हामी गर्दैछौँ। मैले अस्ति धनगढीको कार्यक्रममा पनि भने, सुदूरपश्चिम अब सुन्दर सुदूरपश्चिम मात्रै होइन, विकसित सुदूरपश्चिम पनि हो। प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, आर्थिक हिसाबले विकसित पनि हो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, आवागमनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, पर्यटनका क्षेत्रमा, अनेक क्षेत्रमा यो प्रदेश अब एउटा विकसित प्रदेशको रूपमा अगाडि बढ्छ।
नेपाली सेनाको हेलिकप्टर मार्फत कञ्चनपुर पुग्नुभएका प्रधानमन्त्री ओलीले औद्योगिक क्षेत्रको विकासले गति लिने मात्र नभएर रोजगारीका अवसरहरू समेत सिर्जना हुने बताउनुभयो। प्रधानमन्त्रीले औद्योगिक क्षेत्रको शिलान्यास गरे पनि जग्गाको भोगाधिकार भने अझै प्राप्त भइ नसकेको पाइएको छ। 2052मा मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला औद्योगिक क्षेत्र निर्माणका लागि प्रस्ताव गरिए पनि भौतिक निर्माण कार्य अगाडि बढ्न सकेको थिएन। तर अब भने 9 अर्ब लागतमा 5 वर्षभित्र सो औद्योगिक क्षेत्र निर्माण हुने गरी तीव्र गतिमा काम अघि बढाइने दावी गरिएको छ। औद्योगिक क्षेत्रका लागि बेदकोट नगरपालिकाले 900 बिघा जग्गा उपलब्ध गराएको भए पनि हाल 400 बिघा जग्गामा भौतिक संरचना बन्नेछ। औद्योगिक क्षेत्रको डिपिआर अनुसार 124 प्लान्टमा साना, मझौला र ठुला गरी 117वटा उद्योग स्थापना हुनेछन्, जसमा 22,000 बढीले रोजगारी पाउने दावी गरिएको छ। यसअघि नै जनचेतना सामुदायिक वनको 200 हेक्टर र बेदकोट सामुदायिक वनको 450 हेक्टर जग्गाको भोगाधिकार बालाजु औद्योगिक लिमिटेडको नाममा गरिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको उच्चस्तरीय टोलीले दुई पटक अनुगमन गरी 2066 सालमा बेदकोटको छेलामा औद्योगिक क्षेत्र बनाउन उपयुक्त ठहर गर्दै मन्त्रालयमा राय पेश गरेको थियो। यसैबीच प्रधानमन्त्रीले शिलान्यास गरेको दैजी छेला औद्योगिक क्षेत्र निर्माणको काम अब कसरी अगाडि बढ्छ? जग्गाको भोगाधिकार प्राप्त नहुँदै शिलान्यास गर्न हतार किन गरियो?
लगायतका विषयमा केन्द्रित भएर सहकर्मी जनक विष्टले औद्योगिक क्षेत्र निर्माणको जिम्मेवारी पाएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका सहायक निर्देशक प्रकाश खड्कासँग कुराकानी गर्नुभएको छ।
शिलान्यासको सुरुवात भएको छ र यो चाहिँ एउटा हामीले माङ्गलिक रूपमा चाहिँ लिएका छौँ। त्यसपछि यस औद्योगिक क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण कागज भनेको भोगाधिकार प्राप्त हुने कागज, त्यसको लागि पनि हामीले हिजो मात्रै वन विभागबाट आएको पत्र डिभिजन वन कार्यालयमा हामीले पेश गरेका छौँ। अब उहाँहरूले त्यसलाई भेरिफाई गरेर त्यसमा उल्लेख भएका EIA को रिपोर्टमा उल्लेख भएका विषयवस्तुहरू, डाटाहरूको सम्बन्धमा भेरिफाई गर्नुहुन्छ। त्यो भेरिफाई भइसकेपछि उहाँले एउटा राय विभागमा लेखेर पठाउनु हुनेछ र त्यसपछि मन्त्रालयमा थप छलफल भएपछि भोगाधिकारको प्राप्त हुनेछ।
भोगाधिकार समेत नभएको अवस्थामा यो अगाडि बढ्छ, यसले तीव्रता पाउँछ भनेर आम नागरिकले कसरी विश्वास गर्ने?
यसको के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा त यसको EIA report आउनु नै सबैभन्दा ठुलो उपलब्धि हो। त्यो EIA रिपोर्टमै पनि हामीले थप छलफल गरेर त्यहाँ बृहत वन मन्त्रालय, उद्योग मन्त्रालयसँग समन्वयमा छलफल गरेर भोगाधिकार दिने गरी त्यसलाई कागजलाई अगाडि बढाउने र सँगसँगै अन्य क्रियाकलाप, यसका बजेटका स्रोत, अघि मैले भने जस्तै कुराहरू चाहिँ अगाडि सँगसँगै बढाउने प्यारलल रूपमा पनि अगाडि बढिसकेको हुनाले म जनसमुदायलाई यसले भोगाधिकार प्राप्त गर्दछ र आफ्नो आयोजना सफल रूपमा अगाडि बढ्न चाहिँ कुनै व्यवधान आउँदैन भन्ने कुरामा त्यसको विश्वास दिलाउन चाहन्छु। दैजी औद्योगिक क्षेत्र चाहिँ के छ भने कुनै पार्टी विशेषको यो होइन, यसमा सम्पूर्ण पार्टी, सम्पूर्ण जनसमुदाय, कञ्चनपुर र सुदूरपश्चिमवासीहरूको सम्पूर्ण निकायहरूको, सङ्घ संस्थाहरूको, चाहिँ राजनीतिक दलहरूको चाहिँ एउटा।
तर तपाईहरूले कानुनी प्रक्रियाहरू पुरा नगरिकन काम चलाउ सरकारका प्रधानमन्त्रीबाट औपचारिक रूपमै शिलान्यास गराउनुभयो। यो शिलान्यास अलि हतारो भयो, यसले राजनीतिक एजेन्डा बनाउन खोजेको हो कि भन्ने त आशंका छ नि नागरिकमा।
अब यो चाहिँ हाम्रो सरकारको आयोजना यो चाहिँ 72 सालमा घोषणा भएको र त्यो पनि मन्त्री परिषदले पनि घोषणा गरेको र त्यो घोषणामै यो विषयहरू चाहिँ यो निकायले गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यो मन्त्री परिषदको निर्णय नै उल्लेख भइसकेको हुनाले यसलाई राजनैतिक स्टन्टबाजीको रूपमा अथवा राजनैतिक लाभ हानिको विषयमा चाहिँ जोड्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
चालु आर्थिक वर्षमा बजेट समेत विनियोजन नभएको अवस्थामा जो शिलान्यासको काम भयो,
होइन, यो त 72 सालदेखि नै यसलाई थोरै थोरै बजेटहरू जस्तो डिपिआर बनाउने बजेट चाहिने बजेट, त्यसपछि EIA बनाउने चाहिने बजेट, शीर्षक अनुसार अथवा कार्यक्रम अनुसार बजेट चाहिँ 72 सालदेखि नै विनियोजन भइरहेछ।
अन्तमा त्यहाँ के कति उद्योगहरू स्थापना हुन्छन् र त्यसबाट प्रदेशमा कस्तो खालको रोजगारी सिर्जना हुन्छ?
हजुर, डिपिआर बनाउँदा नि एउटा उद्योग कस्तो कस्तो उद्योगहरू चाहिँ आउन सक्नुहुन्छ भनेर हामीले आशय पत्र पनि माग गरेका थियौँ। त्यो अनुसार झन्डै झन्डै 250-300 आशय पत्र पनि हामीले प्राप्त गरेका थियौँ र त्यसमा विभिन्न किसिमका उद्योगहरू आउन सक्ने सम्भाव्य उद्योगको रूपमा हामीले रेखाङ्कन गरेका छौँ र लिपिबद्ध गरेका छौँ र लगभग 22,000 श्रमिकहरूले प्रत्यक्ष रोजगार पाउने आकलन गरिएको छ। त्यसले गर्दाखेरि यो एउटा ड्रिम प्रोजेक्टको रूपमा सुदूरपश्चिमको गहनाको रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
व्यवस्थापन लिमिटेडका सहायक निर्देशक प्रकाश खड्का सहकर्मी जनक विष्टसँग दैजी छेला औद्योगिक क्षेत्रको बारेमा कुराकानी गर्नुहुँदै। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई अविलम्ब सार्वजनिक गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। सोमबार कञ्चनपुरको बेदकोट नगरपालिकामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको आयोजनामा छेला औद्योगिक क्षेत्र शिलान्यास गर्दै ओलीले बैतडीको भागीरथी भट्टका दोषीलाई कानुनी दायरामा ल्याउन प्रहरी प्रशासन सफल भएको दावी गर्दै निर्मलाका हत्यारालाई सार्वजनिक गर्न निर्देशन दिनुभयो।
भागीरथी भट्टको बलात्कार र हत्या, त्यो खोज अध्ययन अनुसन्धानको कामलाई, अपराधी पत्ता लगाउने कामलाई अर्कोतिर बर्गेल्न नदिएर ठिक ठाउँतिर लान मद्दत गर्नुभयो। ठिक ठाउँतिर लगेर त्यसको एउटा निष्कर्ष निकाल्नु। अब निर्मला पन्तका हत्याराहरूलाई पनि अविलम्ब सार्वजनिक गर्नुहोस्, अविलम्ब छानबिन गर्नुहोस्, सार्वजनिक गर्नुहोस् र अपराधलाई न्यायको कठघरामा उभ्याउनुहोस्, दोषीलाई सजाय दिने स्थिति निर्माण।
2075 साउन 11 मा कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 निमुखेडा स्थित उल्टा उखुबारीमा निर्मला पन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएको छ। प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 का 70 वर्षीय पुरुषको सोमबार बिहान 5 बजेतिर मृत्यु भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कडा खालको निमोनिया र श्वास प्रश्वासमा समस्या देखिएपछि फागुन 3 गतेदेखि ती संक्रमितको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। सुदूरपश्चिममा कोरोना संक्रमितको मृत्यु शून्यमा झरेको लामो समयपछि पुनः एकजनाको मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको गोदावरीको तेघरी सामुदायिक वन क्षेत्रमा नदी दोहन तीव्र भएपछि आफूहरूको पिउने पानीको स्रोत सुक्न थालेको भन्दै तेघरीवासीले चर्को आक्रोश व्यक्त गरेका छन्। चुरे काखमा रहेको गोदावरी नदीबाट ढुङ्गा, गिट्टी र बालुवा दोहन रोक्न आफूहरूले प्रयास गरे पनि नगरपालिकाले आँखा चिम्लिँदा नदी दोहन जारी रहेको उनीहरूको भनाइ छ। गोदावरी नदी दोहनको सिधा मारमा तेघरी सामुदायिक वनका उपभोक्ताहरू परेका छन्, जसले आफ्ना पानीको स्रोत समेत सुक्न थालेको भन्दै दुखेसो पोखिएको छ। तर गोदावरी नदीमा तोकिए भन्दा फरक किसिमले उत्खनन गरिएर कानुनी कारबाही गर्ने चेतावनी गोदावरी नगरपालिकाले दिएको छ। गोदावरीको तेघरी पुगेर हाम्रा सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको राजधानी बस्ने भनिएको तेघरी सामुदायिक वन पछाडिबाट बग्ने गोदावरी नदीमा हिजो आज एक थोपा पानी पनि बगेको देखिँदैन। सुकेको नदीमा ढुङ्गा ग्राभेल उत्खनन गर्न मानिससँगै एक्सकाभेटर र जेसीबी जस्ता गह्रुङ्गा उपकरण दिनरात खटिएका छन्। तेघरीको मूल सडकमा राखिएका काउन्टरमा दैनिक 100 भन्दा बढी ट्र्याक्टर वा ट्रिपर ट्रकले केही शुल्क बुझाएर ढुङ्गा, ग्राभेल वा गिट्टी आफ्ना गन्तव्य पुर्याउने गरेका छन्। धनगढीदेखि 20 किलोमिटर परको तेघरी सामुदायिक वनको यो दृश्य सामान्य लागे पनि तेघरीवासीका लागि यो असामान्य घटना हो। तेघरीवासी भन्छन्, नदी दोहनकै कारण उनीहरूले पानी सङ्कट भोग्न थालेका छन्। कैयौंको ट्युबवेल धाराले जमिन मुनिको पानी तान्न छोडिसकेको छ। तेघरी सामुदायिक वनका संस्थापक अध्यक्ष प्रकाश दत्त भट्ट।
त्यो अहिले नल्काहरू पनि यहाँका जम्मै सुकिसके, पानीको सतह नै तल गएर प्रतिकूल असर परिसकेको छ प्रकृतिलाई।
झण्डै 340 हेक्टर क्षेत्रमा फैलिएको तेघरी सामुदायिक वनको 300 बिघा क्षेत्रमा राजधानीका लागि भौतिक संरचना बनाउने प्रदेश सरकारको योजना छ। राजधानी कहिले बन्ने हो त्यो प्रश्न छैन, तर अहिले राजधानी टोल र तेघरी सामुदायिक वन क्षेत्रमा नदीमा जानका लागि 6वटा धुले सडक बनिसकेका छन्, जसमा नदीजन्य पदार्थ ओसार्ने ट्रकको ताती जो कोहीले देख्न सक्छ। वन क्षेत्र जोडिएको र चोरेको फेदबाट नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने सरकारी नियम बनेको भए पनि गोदावरीमा त्यो नियमको पालना भएको छैन। नगरपालिकाले नियम कानुन मिचेर नदीको जथाभावी दोहन गर्न दिएकोले आफूहरू निकै दुखी भएको तेघरी सामुदायिक वनका कोषाध्यक्ष खेमराज ओझाले दिनेश खबरलाई बताउनुभयो।
जेसिबी लगाए, स्काइभेटर एक लगाउने ठाउँमा 5 स्काइभेटर लगाए हजुर। यहाँ जनतालाई नमानेर हामी यहाँ तेघरी सामुदायिक वनको पदाधिकारीहरू गयौँ अनि हाम्रो समस्त जति पनि उपभोक्तालाई लगेर गयौँ। हामी गएपछि ती ठेकेदारहरूले बाहिरबाट चुन्ठे मुन्टेहरू लिएर खोलामा हामी टेवा काटेर पनि लग्छौँ भनेर हामीलाई त्यो किसिमको धम्की दिए।
गोदावरीको तेघरी सामुदायिक वनमा झण्डै 1000 परिवार घाँस दाउरा र काठका लागि आश्रित रहेको बताइएको छ। तर अहिले नदी दोहनसँगै सामुदायिक वनमा समेत वन फडानी बढ्न थालेको भन्दै सामुदायिक वनकी सचिव कृष्णा महराले गम्भीर चिन्ता व्यक्त गरेकी छन्। गोदावरी नदी क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन बिना नै नगरपालिकाले नदी उत्खननका लागि ठेक्का लगाएकोले जथाभावी नदी दोहन भइरहेको तेघरीवासीले बताएका छन्। तर नगरपालिकाले त्यो आरोप अस्वीकार गर्दै आफूले मापदण्ड र EIA प्रतिवेदन तयार गरी ठेक्का लगाएको दावी गरेको छ। नदीमा तोकिए भन्दा फरक काम भइरहेको पाइए कारवाही हुने चेतावनी गोदावरीका नगर प्रवक्ता शर्मानन्द भट्टले दिनुभएको छ।
गोदावरी नगरपालिकाले आई भएको ठाउँमा खनन गर्ने भनेर अनुमति दिएको ठेकेदारलाई त्योभन्दा बाहिर कुनै किसिमको त्यस्तो दोहन भएको भेटिएमा सम्बन्धित ठेकेदारलाई बोलाएर कारवाहीको लागि सिफारिस गरिन्छ।
नगरपालिकाको जवाब जे जस्तो भए पनि हामीले आज दिउँसो गरेको स्थलगत अनुगमनको क्रममा तेघरी वन पछाडिको गोदावरी नदीमा दोहन जारी रहेको देखियो। यति धेरै नदी दोहन कि नदीमा सग्लो ढुङ्गा भेट्न कठिन हुन थालेको छ भने केही स्थानमा त एक्सकाभेटर र जेसिबीको प्रयोग गरी ग्राभेल निकाल्न नदीमा 12 फिटसम्म गहिरा खाडल खनिसकिएको छ। तैपनि ती गह्रुङ्गा उपकरणले नदीको थप गहिराईमा खन्न छोडेका छैनन्। यति हुँदा पनि बढ्दो सहरीकरण र पूर्वाधार निर्माणको लागि आवश्यक ढुङ्गा, गिट्टी र बालुवाको जोहो गर्न कम वातावरणीय क्षति हुने विकल्प प्रदेशका ठेकेदार, नेता तथा नीति निर्माता कसैले पनि भेट्टाउन सकेको देखिँदैन। दिनेश FM 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, तेघरी सामुदायिक वन, गोदावरी, कैलाली।
धनगढी उपमहानगरपालिकाका वडा कार्यालयहरूमा अहिले भूमिहीनहरूको लगत सङ्कलन सुरु भएपछि सुदूरपश्चिमका पहाडी जिल्लाका साथै र भारत प्रवासबाट समेत फारम भर्न आउनेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। धनगढीमा लाल पूर्जा पाएर जग्गाधनी हुने आशामा ती वडा कार्यालयहरूमा गत माघदेखि नै सुदूरपश्चिमेलीहरूको भिड लाग्न थालेको हो। भूमिहीनको लगतमा आफूहरूलाई सूचीकृत गराउन उनीहरूले आवश्यक प्रमाण पनि पेश गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाका 19वटा वडामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी अहिलेसम्म 19,000 भन्दा बढीले फारम भरेका बताइएको छ। उनीहरूमध्ये कतिले लाल पूर्जा पाउने हुन् यो भने अझै प्रश्न भइसकेको छैन। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट।
सोमबार दिउँसो धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 र 4 को कार्यालयहरूमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत संकलनको फारम भर्न आएकाहरूको लर्को देख्न सकिन्थ्यो। तीमध्ये अधिकांश लाल पूर्जा पाउने आशा बोके सुदूरपश्चिमका पहाडी जिल्ला र भारतका विभिन्न स्थानबाट आएका थिए। उनीहरूमध्ये अधिकांश धनगढीमा जमिन भोगचलन गरेर फेरि पहाड फर्किएकाहरू, ऐलानी जग्गा खरिद गरी भारत पलायन भएकाहरू अनि पहाड र भारतमा विगत लामो समयदेखि बसोबास गरिरहेकाहरू रहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा भारतको पन्जाबबाट फारम भर्न आउनुभएकी पद्मादेवी धानुक।
इन्डियाबाट आया हो। ऐलानी जमिन किनेको थिएँ आधा कट्टा, त्यही भर्नको लागि आएको माथि। अब किनकि अब त्यही फर्ती भएपछि अब त्योमा सानो अहिले यो भान्सा घर जस्तै बनाएर बसौँ, अब एक्लै छु, अब छोराले पनि अब त्यही पनि मम्मी उतै बस्ने, त्यही भएर आयो।
त्यसैगरी धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा एकजना 71 वर्षीय वृद्ध फारम भर्नको लागि लाइनमा उभिनु भएको थियो। केही वर्ष पहिले वडा नम्बर 4 मा जमिन भोगचलन गरेर उहाँ पहाड फर्किनु भएको थियो। हाल डोटीको बडी केदार गाउँपालिका वडा नम्बर 2 मा बसोबास गर्ने उहाँ फारम भर्नकै लागि भनेर आएको बताउनुहुन्छ। टेकबहादुर साउद।
म वर्षेन हजुर यो बडीकेदार गाउँपालिकाबाट आएको सर। नम्बर 4 मा पनि 10 वर्ष अब सानो त्यसै यता आउट जाउट भयो, त्यहीँ बसेर बनाएको हो। पहिला अहिले धेरै साल भयो।
लाइनमै भेटिएकी बसन्ती चौधरी चाहिँ पश्चिम भारतको दमनबाट फारम भर्नका लागि वडा नम्बर 4 को कार्यालयमा पुग्नु भएको थियो। स्वदेशमै सरकारले भूमिहीनलाई जग्गा दिने भनेपछि आफू भारतबाट आफ्नै जिल्ला फर्किएको उहाँले बताउनुभयो।
म अहिले इन्डियाबाट आएको छु हजुर, फर्म भर्ने भनेर आएको छु। अब आशाले त आएको छु सर, अब मिलेपछि अब मिल्ने कि नमिल्ने त्यो थाहा छैन, तर आश चाहिँ छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा मात्रै अहिलेसम्म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी 550 बढीले फारम भरेका छन्। अहिले पहाडी जिल्लाबाट समेत फारम भर्न मानिसहरूको घुइरो लागिरहेको अधिकारीहरूको भनाइ छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष दीपक कुमार थापा छेत्री।
हाम्रो वार्ड नम्बर 4 मा अहिलेसम्म 550 को हाराहारीमा लगभग फारमहरू भरि आउनुपर्छ। अहिले फारम भर्ने क्रममा उनीहरू सहर बजारमा बसेको नम्बरीको छेउमा भएको यो ऐलानी प्रति जग्गाको लागि फारम भर्न पनि आएछन्।
धनगढी उपमहानगरपालिकाका वडा कार्यालयहरूमा गत माघदेखि भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने गरी लगत संकलनको काम सुरु भएको थियो। लगत संकलनको लागि फागुन 13 गते बिहिबारसम्मको समय सीमा तोकिएको छ। धनगढी उपमहानगरपालिकामा अहिलेसम्म भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी 19,000 बढी लगत संकलन भएको छ। त्यो संख्या अझै बढ्ने अनुमान गरिएको छ, किनभने लगत संकलनको अवधि अझै बढाउने विषयमा अधिकारीहरूबीच छलफल चलिरहेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग लगत संकलन इकाइ धनगढी उपमहानगरपालिका प्रमुख भागेश्वर दत्त ओझा।
आजको मितिसम्म 19,616वटा भएको भन्ने जानकारी छ हजुर। अब हामी कहाँ त आइपुगेको छैन, सङ्कलित भएको छ।
सुदूरपश्चिम प्रदेशमा 1 लाख भन्दा बढी भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने गरी लगत संकलनको काम सुरु भएको छ। लाल पूर्जा पाउनका लागि भूमिहीनहरूले आफू जमिनविहीन भएको आवश्यक प्रमाण पेश गर्नुपर्ने नियम छ, तर त्यसबारे अन्तिम निर्णय भने सरकारी अधिकारीहरूले नै गर्नुपर्नेछ। दिनेश FM 93.8 मेगाहर्जका लागि सरेन जैरू, चटकपुर, धनगढी।
सुदूरपश्चिम पहाडका एक अर्का जिल्लालाई जोड्ने मुख्य राजमार्गको दुरावस्थाका कारण दुर्घटनाको जोखिम बढेको छ।
कैलालीको तराई क्षेत्रलाई पहाडसँग जोड्ने भीमदत्त राजमार्ग र केआई सिंह राजमार्गमा ठाउँ ठाउँमा परेका खाल्डाखुल्डीले जोखिम बढेको गुनासो गरिएको छ भने चालक र यात्रुले यात्रा गर्दा निकै शास्ति खेप्नुपर्ने बाध्यता आइलागेको बताइएको छ। तर डिभिजन सडक कार्यालयले प्रतिकूल मौसमका कारण सडक मर्मत सम्भार गर्न नसकेको भन्दै पन्छिने प्रयास गरिरहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
विगत लामो समयदेखि सुदूरपश्चिमका पहाडी रुटमा सार्वजनिक बस चलाउँदै आउनुभएका शङ्कर ओलीलाई पछिल्लो समय सडकको दुरावस्थाले गन्तव्य नपुग्दासम्म चिन्तित बनाइरहेको हुन्छ। भौगोलिक दृष्टिकोणले समेत निकै जटिल मानिने पहाडी जिल्लाको यात्राका क्रममा भीमदत्त पन्त राजमार्गमा पर्ने सडकको छेउ तथा बीचमा परेका ठुल्ठुला खाल्डाखुल्डीका कारण कतै दुर्घटनामा परिने त होइन भन्ने चिन्ता भइरहन्छ। बसका पाटपूर्जा समेत बिग्रने र यात्रुले समेत दुःख पाउने भन्दै निकै निराश बनाउने गरेको प्रतिक्रिया ओलीको छ।
बाटो त एकदम किरा परेको, कहीँ दबेको होइन, कहीँ पिचहरू भत्केको। अब पिचहरू बाटो त्यस्तो त छैन अहिले, सबै छ अहिले बाटो। पिचहरू भत्केको हुन्छ, ठुल्ठुला खाल्डाहरू हुन्छन्, घराममा खाल्डामा गाडी पर्छ कहीँनिर, कहीँ मेन पट्टा भाँचिने सम्भावना हुन्छ, त्यहाँ कतिको भाँचिने लागेका छन्। त्यसरी पट्टा भाँचियो भने गाडी दुर्घटना हुने सम्भावना त्यतिकै हुन्छ।
कतै सडकको किनार नै खसेको छ भने कतै भाँसिएको छ। दर्जनबढी स्थानमा चिरा परेको सडक मर्मत नहुँदा सवारी चालकहरूले शास्ति भोग्नु परेको गुनासो गरिएको छ। कैलालीको गोदावरीबाट 4 किलोमिटरको यात्रा मात्रै गर्ने हो भने गत साउनमा गएको पहिरो देख्न सकिन्छ। राजमार्ग नै अवरुद्ध हुने गरी गएको पहिरोलाई सामान्य व्यवस्थापन गरिए पनि पूर्ण रूपमा मर्मत नगरिँदा त्यो क्षेत्रमा झनै जोखिम बढेको छ। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा।
सडकहरू चाहिँ एकदमै भत्किएको, घुम्तीहरू चाहिँ सानो चाहिँ घुम्तीहरूलाई पनि प्रागिलो नगरेको, सडक चिन्हहरू पनि चाहिँ मेटिएको अवस्था छ। सडकको दायाँ बायाँहरू चाहिँ तपाईँको चाहिँ खाडल परेको छ।
पहाडी जिल्लामा हुने सवारी दुर्घटनाको एउटा प्रमुख कारण सडकको दुरावस्था पनि भएको चालकहरूको भनाइरहेको छ। तर सडक डिभिजन कार्यालयले बिग्रिएको बाटो समयमै मर्मत सम्भार गरेर दुर्घटना न्यूनीकरणमा भूमिका खेल्नुपर्ने भए पनि मर्मत सम्भारका लागि प्रतिकूल वातावरण नै नपाएको दावी गरिन थालिएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण दत्त जोशी।
टेम्पोररी त्यो ग्याप राखेर त्यो मेन्टेन चाहिँ गरिरहेको छौँ होइन, अलि गाडीहरूलाई स्मुथ। तर अब यसको पर्मानेन्टै अब हामीले स्ट्रक्चर दिएर अब त्यो पिच चाहिँ हामी इन्भेस्टिगेसन गर्दैछौँ, उसले रिपोर्ट दिएको छैन होइन। 1-2 हप्तापछि हामी जान सकिन्छ अनि कन्ट्र्याक्ट अवार्ड गरेर त्यसले एक महिनापछि काम सुरु हुन्छ।
डडेलधुराको स्याउलेसम्म रहेको भीमदत्त राजमार्गको मर्मत सम्भार गर्ने जिम्मा डोटी डिभिजनको पनि हो। डोटी अन्तर्गत पर्ने सोही राजमार्गको अवस्था पनि उस्तै छ। डडेलधुराकै स्याउलेबाट सुरु हुने केएसिंह राजमार्गमा समेत परेका खाल्डाखुल्डी मर्मत गर्न ढिलाइ भइरहेको छ। तर सडक डिभिजन कार्यालय डोटीका इन्जिनियर योगेन्द्र अधिकारीको भनाई यस्तो छ।
त्यहाँको मर्मतको लागि हामीले ठेक्का व्यवस्थापन भइसकेको छ सर। अब रिसिलिङको ठेक्का पनि लगाइसकेको छ। यो गर्मीमा मोबिलाइज भइहाल्छ कन्ट्राक्टर। को उल्टेको सेक्सनमा थोरै ठाउँमा अलिकति बिग्रिएको छ, त्यो ठाउँमा पनि ठेक्का व्यवस्थापन भइसकेको छ सर। यो आर्थिक वर्षभित्र क्लियर हुन्छ सर त्यो।
दुर्घटना न्यूनीकरणका लागि सडक किनारमा लगाइएका स्टिल बार समेत जीर्ण बन्दै गए पनि नयाँ राख्न कसैको ध्यान नगएको गुनासो गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले 3 वर्षे कार्यकालको प्रमुख उपलब्धिमा राखेको जडीबुटी प्रशोधन केन्द्र निर्माण सम्बन्धीको काम आफ्नै बजेटमा नपरेको पाइएको छ। प्रदेश सरकारले जडीबुटी प्रशोधन केन्द्र निर्माण आफैले गरेको दावी प्रस्तुत गरे पनि सङ्घीय सरकारको योजनामा छनौट भएर काम अगाडि बढेको पाइएको हो। प्रदेश सरकारले 3 वर्षीय कार्यकालको मुख्य उपलब्धिमा राख्दै झुटो प्रचार गरेको आरोप लागेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले चिटिङ गरेको आरोप लगाएको छ। सुनौ एक रिपोर्ट। डिभिजन वन कार्यालय बैतडीले 2 वर्ष पहिले रेठा प्रशोधन केन्द्र स्थापना गरेको थियो। संघीय सरकारको झण्डै 5 लाखको सहयोगमा प्रशोधन केन्द्र स्थापना गरिएको भए पनि अहिले प्रशोधन केन्द्र प्रयोगविहीन छ। तर सुदूरपश्चिम प्रदेश सरकारले संघीय सरकारको बजेटमा निर्माण भएको सो प्रशोधन केन्द्रलाई आफ्नो प्रमुख उपलब्धिमा राखेको पाइएको छ। डिभिजन वन कार्यालय बैतडीका प्रमुख केशव पराजुली।
पहिला चाहिँ यहाँ गरेको थियो होइन, अब स्थापना चाहिँ भएको छ, उत्पादन चाहिँ गर्न सकेको छैन यहाँ यो 2 वर्ष अगाडि। यस्तो छ, सङ्घको पनि अब यहाँ प्रदेशमा आएर त्यहीँबाट बाँडफाँड हुन्छ कि जहाँको भए पनि त्यो डिभिजन वन कार्यालयको बजेट भने नि त्यो त सरकार।
सुदूरपश्चिम प्रदेश सरकारले स्थापना गरेको दावी गरेको 14 जडीबुटी प्रशोधन केन्द्र संघीय सरकारकै बजेट र योजनामा निर्माण भएको पाइएको हो। बैतडी, बाजुरा र कैलालीमा 1-1, दार्चुलामा 4, बझाङ र अछाममा 2-2 तथा डडेलधुरामा 3वटा प्रशोधन केन्द्र निर्माण गरिएका छन्। प्रदेश सरकारले संघीय सरकारको कामलाई आफूले गरेको भन्दै सार्वजनिक गरेपछि चिटिङ गरेको आरोप लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रदेशसभा सदस्य भरत बहादुर खड्का।
केन्द्रले गरेका कुरा पनि प्रतिशतको रूपमा आफूलाई राख्ने, 7 नम्बर प्रदेश युनिक छ, हामीले धेरै काम गर्यौं भनेर यो चिटिङ गर्ने काम भएको छ र यो प्रदेश सरकार आफैमा सुदूर पश्चिमवासीको लागि विषाक्त हो। योसँग भिजन पनि छैन, मिसन पनि छैन, योसँग कुनै राजनीतिक चाहिने सोच पनि नभए हुनाले प्रदेश सरकार सुदूरपश्चिमवासीका लागि यो विषाक्त हो भन्ने मलाई लाग्छ।
प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पनि प्रशोधन केन्द्र संघीय सरकारकै योजनामा छनौट भएर निर्माण गरिएको जनाएको छ। मन्त्रालयका सूचना अधिकारी भरत श्रेष्ठ।
सङ्घीय सरकारले यो जडीबुटीमा अलिकति सपोर्ट गरेको छ, त्यही कार्यक्रम हो। ठुल्ठुला होइन, सानो सानो हुन्।
संघीय सरकारले स्थापना गरेका ससाना जडीबुटी प्रशोधन केन्द्रलाई आफ्नो उपलब्धिमा देखाएको प्रदेश सरकारले तिनको सञ्चालनमा भने ध्यान नदिएको पाइएको छ। त्यसै कारण अहिले ती प्रशोधन केन्द्र प्रयोगविहीन बनेका छन्।
त्यो त रिट्ठा प्रशोधन केन्द्र स्थापना गर्ने भन्ने थियो, त्यो स्थापना भएको छ, सामानहरू ल्याएको छ होइन। अब त्यहाँ मान्छेहरूलाई अलिक तालिम नभएर त्यो ठ्याक्कै बनाउन चाहिँ सकिरहेको छैन। अब घर सर बनाएर सामानहरू ल्याएर राखेको छ, पाउडर, साबुन, स्याम्पू, अब के के हुन्छ।
सुदूरपश्चिमका वनपाखामा पाइने रिट्ठा, टिमुर, हर्रो, बर्रो जस्ता जडीबुटीको प्रशोधन गरेर बिक्री गर्ने योजना अनुसार संघीय सरकारले निर्माण गरेका प्रशोधन केन्द्र शीघ्र सञ्चालनमा ल्याउनु पर्ने माग गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। र डडेलधुरामा 10 वर्षीय बालिकामाथि विद्यालयमै बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। जिल्लाको गनियाबधुरा गाउँपालिका वडा नम्बर 4 को भुवनेश्वरी माध्यमिक विद्यालयमा कक्षा 2 मा अध्ययनरत 10 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा शिक्षक देउलीलाल भट्टलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब परीक्षक महेन्द्र नेपालले भट्टलाई आइतबार पक्राउ गरी अनुसन्धान भइरहेको बताउनुभयो। हालै कञ्चनपुरमा पनि बालिकामाथि विद्यालयमै बलात्कार गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 6 विद्यानगरमा रहेको महाकाली माध्यमिक विद्यालयका शिक्षक 53 वर्षीय मधुविलास ढुङ्गानालाई बलात्कार बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। अदालतबाट म्याद थप गरी उहाँमाथि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। 25 वर्षदेखि चर्चामा रहेको दैजीछेला औद्योगिक क्षेत्रको जग्गाको भोगचलनको अधिकार नपाउँदै प्रधानमन्त्री ओलीद्वारा शिलान्यास। सुदूरपश्चिम प्रदेश विकसित प्रदेशका रूपमा अगाडि बढ्ने दावी। सुदूरपश्चिमको राजधानी घोषित गोदावरीमा नदीजन्य पदार्थको दोहनसँगै पानीको स्रोत सुकेको भन्दै स्थानीयवासी आक्रोशित। ठूलो परिमाणमा ढुङ्गा तथा ग्राभेल उत्खननप्रति नगरपालिकाले आँखा चिम्लिएको गुनासो। धनगढी उपमहानगरपालिकाले भूमिहीनको लगत सङ्कलन थालेपछि टाढाटाढाबाट भूमिहीनको फारम भर्न आउनेहरूको लर्को। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी अहिलेसम्म 19,000 बढीले लगत सङ्कलन। सुदूर पहाडका एक अर्को जिल्लालाई जोड्ने मुख्य राजमार्गको दुरावस्थाले दुर्घटनाको जोखिम, ठाउँ ठाउँमा परेका खाल्डाखुल्डीले चालक र यात्रुलाई सास्ती, मर्मत सम्भारका लागि अनुकूल मौसम नभएको भन्दै सडक डिभिजन कार्यालय पन्छिँदै। र सङ्घीय सरकारले निर्माण गरेका जडीबुटी प्रशोधन केन्द्र आफैले बनाएको सुदूरपश्चिम सरकारको जिकिर 3 वर्षे कार्यकालको मुख्य उपलब्धिमा राख्दै झुट्टो प्रचार गरेको आरोप।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सुविधाका साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।